हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ म भोजपुर जाँदैछु, विशेष गरी चाहिँ थातथलो सिरिजको लागि खाद्यान्न अर्डर गर्ने र क्यारेक्टरहरूको लागि प्रप्स र ड्रेसहरू किन्नुको लागि। र भोलि चाहिँ जीवन सर आउँदै हुनुहुन्छ, म उहाँलाई पनि रिसिभ गर्छु र उहाँसँग हामी फर्किँदैछौँ गाउँतिर र नानीहरूलाई पनि भेट्दै भोजपुर जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you. एकदम चिसो चिसो मौसम पनि अब आउँछ। यो ठिकै छ। पानी तातो पानी कति भरियो यो तातो बेसरी। मेरो झोला तल छ। लु ब्रो, औषधि नलाने,
छोड्ने
खोकीको औषधि त। लु म गएको ल, जाँदैछु है। अब म चाहिँ भोजपुर लागेँ। ल यताउति गर न के के खतरा खतरो कामहरू, म चाहिँ लागेँ। ए ग्ल्यान बिर्सेछु नि।
यहाँ छोडेर केदेखि ल्याउने हो फेरि
ए हे हातमा यो थियो नि त फेरि मग
बिर्सिनुहुन्छ नि तलतिर।
सम्झिँदै थिएँ अघि,
म यसो फर्किरहेको गिलेन।
बिर्सिहाल्दैछु पो।
खोइ त पानीको बोतल चाहिँ केमा झोलामा हाल्थ्यो,
यो त ल खाँदै जाउँ भनेर हो, खास त तातो तातो रहेछ, सेलाएन पानी नै तातो रहेछ अनि।
तर गाडीमा खानु नि। ल हस्।
ल गएको है। यो चाहिँ पेट्रोल ल्याउने हो, यसबाट चाहिँ पेट्रोल चाहिँ काठ काट्नका लागि हाम्रो यो थातलो सिरिजको फर्निचर, किशोर झेल ढोका, अब खाटहरू, टेबल लगायतहरू कामको लागि चाहिँ तेल चाहिने काठ काट्न, त्यसैले चाहिँ ल्याउँदै गरेको। यो ल्याउनको लागि चाहिँ गिलेन लाँदै गरेको पेट्रोल। ए हस् हुन्छ। सुगा कलरको है, कलर चाहिँ लम्बाइ 12 बाई 12, 12 फुट लम्बाइ, चौडाइ 12 फुट। ए हस् हुन्छ। त्यो गाँच्नु पऱ्यो त्यो त बिचमा छ है। ए हस् हुन्छ सर, ल म लिएर आउँछु नि सर। हजुर यो चाहिँ अब थातल सिरिजको प्रडक्टको लागि चाहिँ कुरा गर्नुभएको नारायण सरले। अहिले चाहिँ म गाडी आइपुग्ने ठाउँमा आइपुग्नु लागिसकेँ, यहाँ नजिकै अब गाडी आउँछ। ठ्याक्कै चाहिँ सूर्य भाइको घर हो। गाडी पनि आइसक्यो पर, देवान दाजुको गाडी। साहेबुङ पनि भोजपुर लागेको।
हो।
कहिले आएको?
अस्ति
अस्ति आएको।
हिजो बेलुका मात्रै यता आएको, म त मावलामा बसिरहेको थिएँ पर।
ए माला बसेको थियो। ल गाडी आयो नि त होइन, चेली माइती ट्राभल्स। यो चाहिँ हाम्रो देवान दाजुको गाडी चाहिँ धेरै सुविधा सेवाहरू दिनुभएको छ हामीलाई एकदमै। ल आइपुग्नु भयो दाजु चाहिँ। लु जाउँ न त कान्छा, ल ढोका खोल्नु भयो त्यतापट्टि। यो गिल्ली यहाँ माथि हालिदिनु, ए राख्नु भयो त्यतापट्टि। हजुर
पछाडि अहिले राखिदिनु भरे।
ए ल सेवा नमस्कार है दाजुजी।
नमस्कार नमस्कार।
हजुर ल के छ अगाडि बिरामीहरू छ कि?
छैन।
आउँछु म।
हुन्छ।
भ्युजको लागि चाहिँ, ए भ्यूको लागि राम्रो हुन्छ, भ्यू खिच्न चाहिँ अगाडि चाहिँ राम्रो हुन्छ हौ दाजुजी।
बस्नु।
हस् हुन्छ दाजु।
भोजपुर यो चाहिँ गुरुङ धारा एरिया भन्छौँ हामी।
अझ तिनजना नि छ, दुईजना।
ट्याक्क एकदमै सहज हुन्छ यहाँ चाहिँ, हामी घर नजिकै ट्याक्कै जाडो जाडो मौसम छ यहाँ चाहिँ, एकदमै चिसो चिसो।
चिसो चिसो हुन्छ।
हजुर टिन लिएर के लु
होइन रोटी कि के हो केटा? यो बस्नुहोस् न।
लु बस्नुहोस् न। लु को जानुहुने साथमा चाहिँ?
बाजे
बाजे आउनुभयो?
खोइ बाजे
खोइ बाजे?
कहाँ हुन्छ?
लु केले नि तपाईँलाई त
के चाहिँ भएको?
के भएको, सासै फेर्नु गाह्रो हुँदैछ भन्दै हुनुहुन्थ्यो।
हुन्छ दाजु, नितिमा कराउनु जस्तो
लु त लु
के दुख्छ तपाईँको? हजुर
मुटु काम छ सासु त्यो
ए ल आउनु दाजु, लु लु वाङ्गाने लु ल लु विजय लु धन्यवाद यहाँसम्म आइपुग्यो हेल्प गरेर।
लु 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 बस्नु। माथि गएर उ गर है।
लु पसौँ दाजु, पसौँ लु। भाउजू बिरामी पो हुनुभएछ। हजुर म पनि पसौँ जाँदैन दाजु।
खाली नै हो दाजु, यिनीहरू पनि स्कुल जाँदैछ।
यो दाजु
बस बस उता जाने भने चढ।
अहिले चाहिँ हामी तिमामा छौँ। यता चाहिँ हेल्थ पोस्ट नाम्बुङ स्कुल जाने।
लु लु आउनु न छिटो, बिरामी ऊ भइसक्यो क्या।
अँ साह्रो।
फेत्रेक फेत्रेक कहाँ?
मलाई त बाजेले भातै दिएन, खानै दिएन भन्छ, घरमा फोन गरिहाल्छ हो,
होइन, पैमाल गर भने पिट्नुपर्छ नि,
अँ हजुर
फोन गरिहाल्छ।
खानै दिएर।
अनि नकुटुम त तेर्दै तेर्दैन फेरि।
हजुर
दिनुपर्छ नि अब राम्रो।
दावा बजार आइपुग्यो है त। दावा बजार, दावा मार्केट।
नेपाली
हामी बस्दैन सक्नुभयो।
नाम्बुङ स्कुल आएको है।
बर्थडे
सानोहरूलाई चिन्छौ? ए
अहिले त तल त कुरा चाहिँ सधैँ गर्छ।
हजुर
अनि त्यसले गर्दाखेरि उहाँले अब तपाईँले दिनुहुन्न भनेदेखि हामी यहाँ माथि राख्छौँ भनेर चाहिँ त्यो माथि अलिकति बोर्ड जस्तो बनाएर एउटा चिन्डो राखेर बस्नुभएको भनेको एउटा सानो छोटो इतिहास छ।
हजुर हजुर
तर त्यसको कथा धेरै लामो छ सर, गर्नु पऱ्यो भनेदेखि गर्दै जानु पऱ्यो।
हो
अनि हाम्रो चाहिँ अब हामी डिसेम्बर झोला ढानिङका हुन्।
भरे कति बजीतिर फर्क?
हजुर। ए ल यता काली भन्नु राम्रो। म त प्रायः त्यहीँ जान्थेँ इमर्जेन्सी बिमार हुँदा।
त लागे पछाडि
हजुर लागेको छ। अब चाहिँ हामी आइपुग्यौँ भोजपुर बजार। पछाडिपट्टि अप्ठ्यारो यहीँ मात्रै घर छ हो दाजु?
कोही जानेछ भरे, कोही जानेछ छैन नि?
हजुर जाने एकजना छ हाम्रो साथी।
कल गर्नु ल, यहाँ पठाइदिनु।
ल म कल गर्छु। कहाँ यहीँ आऊ, यहाँ होइन त?
अँ
हस् हुन्छ, म यहाँ तपाईँलाई भन्छु ल। कहाँबाट हौ म त जानुपर्ने त? यहाँ परबाट पो त बाटो अल्मली छु झन्डै। यहाँबाट ठाडो जाने हो। म त तिम्रो नजरले। ए ओ नमस्कार सर, नमस्ते सर, नमस्कार बहिनीहरूलाई सबैजनालाई। भाउजू के गर्दै हुनुहुन्छ?
नमस्कार नमस्कार। यो भाँडा मस्याउँदैछु कान्छ।
माडा मस्काउँदै हुनुहुन्छ?
हजुर।
ए ल, खै नानीहरू चाहिँ कता गयो भाउजू?
नानीहरू चाहिँ सानो ऊ धारा गएर अहिले भात खाँदैछ होला माथि कोठामा गएर सानो चाहिँ तगडा हो गएको छ।
ए माथि। ए कता गएको छ अरे सानो?
आएको छैन। ऊ
ए ल, ओ जित दाजु के गर्दै हुनुहुन्छ?
मोबाइल हेर्दै सुत्दैछु, मोबाइल हेर्दै सुत्दैछु।
हजुर सुत्दै हुनुहुन्छ? कता हौ? हो दाजु, ल सेवा, नमस्ते सेवा।
नमस्ते नमस्ते, ल ल ल,
ल बसौँ न त दाजु, अनि के छ दाजुभाइ, के छ नि आराम कुशलै? निकै मोटाउनु भएछ हौ।
राम्रो होइन हौ, सुनेको ल चिसोले कहाँ चिसोले हेलो।
ज्यान त निकै राम्रो बनाएछ नि दाजुले। ए चिसोले? ए कति बोतल हान्नुभयो केही आज चाहिँ?
आज दुई गिलास हाल्यो।
छैन? आमा दुई ग्लास। जित दाजु फेरि नहानी हुँदैन है, छोडेको भए म त भन्छ दाजु देखेको देखेै।
दाउरा चिरियो फेरि।
दाउरा चिर्नुभयो?
अब फेरि भात खाएको फेरि पचिँदैन भनेर नि समस्या त्यो पो त।
हो ठिक ठिक, एकदम राम्रो। हाम्रो नानीहरू माथि छ अरे, के गर्दैछ तिनीहरू?
हजुर होइन, कपडा धुनु गएको छ।
ए यहाँ माथि खाना खाँदैछ भने होइन?
ए खाना खाँदै होला।
आया हेर्नुमा के गर्दै हो? खाना खाँदै? ओहो ल, खाना पो खाँदैछ हौ यहाँ त हाम्रो नानीहरू त। ठिक छ?
ठिक छ।
ओहो खोइ सानो
टेक्वान्डो।
टेकन्डोमा गयो? ए माम, आलुको तरकारी, इस्कुसको तरकारी कतिको मिठो छ?
अहिले होइन, इस्कुस। मिठो छ।
मिठो छ? सन्ध्या कतिको मिठो छ? हजुर
मिठो छ, मिठो छ।
यो छोडाएको सानोलाई चाहिँ त्यो कन्ट्याक्ट गराइदिनु भने त
फोनै लाग्दैन भनेको।
लुगाहरू धोएर आयो आज छुट्टी।
हजुर।
ल खाना खाइसक्यो, डुल्नु जानुपर्छ मासतिर है।
खास।
अनि खाना खाइसक्नु भएको दाजु?
नै
ए ल, म चाहिँ खानु पऱ्यो दाजु है।
ल
म चाहिँ यहाँ खाना खानु पऱ्यो। खाना भाउजूले ल्याइदिनु भएको छ। मिठो छ।
सधैँ त छिटै आउँछु।
कता बस्यो र? ल
के न तातो पानी चाहिँ
सृष्टि, तिम्रो नाम सृष्टि हो?
कुत्ता हेर्नु भने त।
सृष्टि, नगेन, एन्नुमा। एन्नुमा केस बाँड्नु पर्छ?
हजुर भन न।
सृष्टि खै यता हेर त सृष्टि।
हजुर।
ए ल, कसले दियो बल्ब? एन्नुमा केस बाँड्नु पर्थ्यो नि, केस नबाँड्नु।
हजुर।
घुम्न जाने मासतिर?
जाने।
जित दाजुले चाहिँ यहाँ सानोको कपाल काटिदिँदै हुनुहुन्छ। कहाँ सिक्नुभयो दाजुले त्यस्तो?
मैले यो यतैतिर यसो
सैलुन थाप्ने बेला हो दाजु, सैलुन खोल्नुहोस् न, पैसा दह्रो कमै हुन्छ त सैलुनमा त दाजु।
हुँदैन
यस्तो काट्नु चाहिँ निकै राम्रो काट्नु हुँदो रहेछ नि।
के राम्रो भनेर यसो सिकिनेको।
हजुर। अब चाहिँ हामी बजारतिर जाँदैछौँ। विशेष गरी चाहिँ थात थलो सिरिजको लागि प्रप्सहरू किन्नको लागि कपडाहरू। अनि सानुवा एन्नुमा सन्ध्या पनि मसँगै घुम्न जाँदैछ।
कप्सी लप्सी कप्सी इन एक नम्बर
दाजु नजानु?
न म त्यहाँनिर अलिकति छ काम
कप्सी
नजाउँ न।
होइन छ के सबै
हो ल हामी गयौँ है त।
एक नम्बर
म त ल ल।
सारना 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 सारना।
ल हिँडौँ नानी बाबुहरू।
बेल लग्ने नलग्ने दिन्छु। मलाई चाहिन्छ सानो लग न। हाम्रो ग्रेडिङ भइसक्यो, बेल लग्नु दिनु हामीलाई। हो खै बेल अनि सुकाएको सुकाएको।
संसारै हिँडौँ भाइ। प्रप्स
यो दिदी हुन्छ नि, यो दिदी।
खोक्नु थालेछ कुचुमुचु नि, खोक्नु थालेछ है।
आऊ त उयो छिर्नु पर्छ। अनि इन्टी हाल्छु।
के हान्छ है? लडिन्छ, उल्ट्याउनु हुँदैन।
आँसु डान्स स्टुडियो पो छ त अनि। त्यो आँसु डान्सर स्टुडियो छैन, एबल डान्स स्टुडियो। हामी आँसु डान्स।
कहाँ तिमीहरू चाहिँ खेल्ने गेम नाच्नु जाने?
हजुर, आँसु पो लेखेको छ त।
आँसुमा
आँसु होइन ल, एबल हो। अब आँसु डान्सर स्टुडियो कहीँ पनि छ त, अब एबल डान्स आँसु आँसु
एबलमा हो। आज चाहिँ सुनसान रहेछ हौ बजार, कोही छैन। भोजपुर जिल्ला अदालत, माछापुच्छ्रे ब्याङ्क, यहाँ माछापुच्छ्रे ब्याङ्क।
Free fire.
Dancing centre. औषधि किन हो एउटा औषधि पसल सिद्धकाली फ्यान्सी सिद्धकाली फार्मेसी।
Siddhakali.
औषधि लानु थियो दिदी। हजुर, एकजना दिदीको लागि,
को दिदी?
कविता दिदी।
सबिता, सबिता फुपू।
भिडियो गर्ने हुँदैछ, यहाँ बस।
होइन,
कति चाहिने तपाईँलाई?
देखिन धेरै।
खै कति यो अब
यो होइन,
दिनमा एउटा खानुपर्छ होला होइन? कसरी पर्छ यो उसलाई चाहिँ?
अनि यो त ऊ हो त, आज आउने अङ्कल पो हो त।
बच्चालाई कसरी पर्छ यस्तो? एक महिनाको खेलाउने 15-20 दिन कतिको?
हजुर, तपाईँ घर त कहाँ पो हो?
15 मेरो पाङखाङ एमके मयुङ एक पर्छ।
120 रुपियाँ पत्ता पऱ्यो।
हजुर,
खतरा
प्रेसरको पो रहेछ त यो त है।
हजुर हो।
दिदीलाई त प्रेसर रहेछ।
हर्केश अङ्कल होइन, जीवन अङ्कल।
100।
कति धेर खाने? दुईवटा मात्रै।
कति 2 महिनालाई कि 1 महिनालाई राखिदिनुहुन्छ?
एक महिनालाई होला हो, 100 एउटालाई पर्छ।
होइन, 120 पऱ्यो एउटालाई।
यतिलाई चाहिँ 120 भनेपछि कति एक महिनालाई कतिवटा?
हजुर,
कति 3 पत्ता
3 पत्ता चाहियो।
के अरे यो अङ्कलको नाम?
दिनुहोस् न एक महिनाको लागि।
यो अङ्कलको नाम के अरे?
जीवन
जीवन।
जीवन सर सिस्टरलाई त
ए हुन्छ, नमस्ते।
कुन पालिका, कुन पालिका,
हजुर
गाउँपालिका।
कुन गाउँपालिका?
खै कुन गाउँपालिका?
टेमके मयु।
टेम्केमा एक भन न, गाउँपालिका
टेम्केमाया गाउँपालिका वडा
मेरो ब्लड
एक।
नम्बर 1।
ग्रुप कुन हो भन त?
कतिमा पढ्छ?
Blood group.
ल ल ल, हस् सर, लाग्यो सर, हस्।
तिमी कतिमा पढ्छ? हस्।
ब्लड ग्रुप मेरो कुन हो भन न? हामीसँग जान्छु के त
यता यता आदर्श गिफ्ट हाउसमा जाउँ क्या? आदर्शतिर जाउँ है कि कता जाउँ त? आदर्शमा जाउँ त एकचोटि।
यो
आदर्श गिफ्ट हाउसतिर के छ त यता आदर्शमा? नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै हौ। हजुर।
ल, आदर्श गिफ्ट हाउसमा आइयो त। अब के छ यहाँ?
यो यस्तै छ।
चोली, चोली रेडिमेडहरूमा पाउँछ हो बहिनी?
होइन होइन, हजुर
रेडिमेडमा चोलीहरू पाउँछ हो?
पाउँछ।
मैले यहीँ
म
ए
किनेको नि बाबा, मैले यहीँ
यहाँ हेरौँ न एकचोटि,
रेडिमेड चोली कसलाई, बच्चालाई कि कसलाई?
किनेको नि। ऊ
ठुलै मान्छेको लागि चाहिँ।
ए छ त
हजुर, हेरौँ न है।
रेडिमेड चोली भन्नाले नि एउटा फर्म भएको पाउँछ होइन, एउटा यस्तोमा पाउँछ।
हजुर हजुर। ए
हेर्नु त, कलर चाहिँ जस्तो भन्नुहुन्छ त्यस्तै। यतिको लागि चाहिँ 42 पर्छ हेर्नु त यो।
हजुर,
चाहिँ के
पोकेमन कार्ड चाहियो अरे सानोलाई।
लड्डु।
सन्ध्या, के छ त? ठिक छ है।
जस्तो मलाई 38-40 को हुन्छ भने मभन्दा अलिक मोटो हुनुभयो।
मोटो हुनुहुन्छ एकदमै।
मोटो हुनुहुँदो रहेछ।
हजुर, यो राम्रो छ।
यो चाहिँ लिनुहोस्, यो राम्रो छ कलर पनि, सबैमा मिल्छ।
कतिसम्म टोटल्ली प्राइस आउँछ यसले गर्दा?
यो तपाईँको कति मिटर लाग्छ त्यो मिटर अनुसार हुन्छ।
कति लाग्छ सर यो?
यो 170 जति राख्नुपर्छ, मोटो हुनुहुँदो रहेछ।
अँ
मोजाहरू छ दिदी,
त्यहाँदेखि यो फेरि
हजुर छ त।
बच्चाको मोजा
चिन्डोले के अरे यो गुराँसले गर्दा अलिक बेसी लाग्छ क्या त्यो चाहिँ।
यो चाहिँ 170।
यो
अनि यो एउटै
यो चाहिँ
कसरी हो यो?
होला।
यो पनि उति नै लाग्छ। यो चाहिँ जस्तै यस्तो मेसोले
तपाईँलाई यस्तो राखिदिएँ
कति बहिनी?
बनाउन मिल्छ यो चाहिँ होइन,
400
यो यत्रो महँगो पर्छ।
यसरी जस्तै बाउलाहरू काट्नु पर्यो भने
ए
अस्ति त 100 रुपियाँले लगेको।
यसरी बनाउन मिल्यो।
अँ
यो चाहिँ एक एकवटा पाटा काट्नु
अँ
तपाईँलाई डिस्काउन्ट गरेर पनि यो 680मा आयो मिटर।
यस्तो हुन्छ, अलिक बेसी लाग्छ यो चाहिँ।
मिटरको ए कपडा 780।
होइन मिटर होइन, चोलोमा पुग्ने कपडा 680मा आयो
त्यो चाहिँ
हजुर, ए हजुर,
यो चाहिँ होइन। 680 यो लिनु, अब त्यो गर्दाखेरि ठिकै हुन्छ तपाईँलाई।
हस् हुन्छ।
यो चाहिँ कसरी दिनुहुन्छ यो?
अरू त परेन परेन।
कुण्डल गुलाबी छैन
यो लुङ्गी चाहिँ लानुहोस् न यसो।
दुईवटा लुङ्गी एउटा चोली
अँ यो चाहिँ
ए के हो बार, ए बार ओ बोर्डमा आएको रहेछ।
गोमाको लागि चाहिँ होला, अरू सामान हो। लैजाऊ ल, भरे तलतिर आउन।
यति चाट्ने चुल्ली हेर्नु त।
यहाँ समाउँछ हुन्छ।
यो त सक्दैन होला यो त होइन,
400 हो नि त।
चोली चाहिँ यसलाई ठिक छ, यसमा कलर म्याच चाहिँ यो है, यो ठिक रहेछ।
400 यो चाहिँ हालिदिएँ, यो त सकिँदैन नि। यो तपाईँ अङ्गुराको 150ले त बेचेकै हो जाडो महिनामा।
ल
450 गर्नु, 450 ल, 450 गर्नु न, बेसी दिन्छु।
अलिकति 200।
के भन्छ, के छ त हौ? 2 मिटरको चाहिँ चाहिन्छ होला।
यस्तो त फेर्दै यी हाम्रो
हस्
होइन, चाहिन्छ, मोटो हुनुहुन्छ।
यहाँ है।
हजुर
के पासपोर्ट हाल्नु त यो?
500 राख्दा त हो, 500 त नभन्नु, 700 सक्नु, 500 त सक्नु, बिलै हो
ए बहिनी
यो होइन, यो होइन,
610 आफ्नै पर्छ।
हजुर,
अर्को चाहिँ यो होइन,
हो यो क्लोजमा हेरेको छ नि, 650 गरिदिनु।
अर्को चाहिँ हजुर यही होला नि। हजुर हजुर,
यही गरिदिउँ त त्यसो। यो लग्यो त मैले ल
होइन बाबा नभन,
हस् हुन्छ।
म झोला।
यिनीहरूमा हो कि यो हो होइन, कलर छान्नुभयो हुन्छ, यस्तो हुन्छ लुङ्गीमा लाउने बेस्ट चाहिँ।
हजुर हजुर, ए यो चाहिँ है। ए
अनि यो चाहिँ तपाईँलाई यस्तो तन्किन्छ कि मोटो दुब्लो,
हजुर, यो चाहिँ अघिकोसँग मिल्दैछ हौ सायद नि
त्यो तपाईँको निलोमा मिल्छ।
यो।
अघि लगेको थियो नि त्यो निलोमा मिल्छ कलर।
हजुर
यो चाहिँ तपाईँको अहिले लगाउनु भएको थियो नि ऊ स्वेटर, त्यसमा मिल्छ यो कलर।
हजुर, मिटर। ल ठिक छ, यसलाई एउटा राखौँ है, एउटा राखौँ।
हुन्छ
अनि अर्को कुन राखौँ नि?
दुईवटा चाहिने, एउटा यो र एउटा ब्लू राखिदिनु न त, मिलाई मिलाई कि कालो राखिदिनु,
दुईवटा जति राखौँ न। हस् हुन्छ, ब्ल्याकमै कालो, अर्को कालो खासै छैन, यस्तैमा राखिदिउँ न है, ब्लूतिर नै।
ब्लूमै राख्नु न त। भने 504 हुन्थ्यो, 500 मात्र राखिदिएँ ल। पटुकीको
हजुर,
तपाईँले के अरे कुन खालको कि विचित्र कपडा भनेको
पटुकी बर्को, बर्को त यो चाहिँ 750 कि कति 850 थियो, त्यो 700 राखेको छु बर्कोलाई।
बरफको हजुर, यो चाहिँ हजुर मिलाएर राखिदिन्छु है।
सुतीको राखेर हो।
तपाईँलाई पछि अर्को बिलमा बनाइदिन्छु, यो रफ गरिदिएको होइन, तपाईँलाई पसलको बिल चाहियो नि त।
ए हस् हुन्छ, हस् हजुर।
650 लाग्यो, 1300 दुईवटालाई 750 80 हुन्छ, 650 13 13 हो।
अब तपाईँलाई कुण्डल बुलाकी होइन, अनि चुगा ए के 12 12
हजुर, कलरमा त ए यो चुगा कलरको 12 बाई 12 को कपडा चाहिएको छ हौ। सुनसान भयो अहिले चाहिँ।
सुनसान छ अहिले चाहिँ।
सानो दिदीहरू त गयो त। के भन्छ, हेलो, गह्रो भइगएछ, मिलाएर गरिदिनुहोस् न चट्ट सरले।
हुन्छ, सबै गरेको छु, मिलाइरै राख्दैछु,
हस्, सधैँ आइरहने नि त हामी त यहाँ।
त्यही भएर त तपाईँलाई चिनिहाल्छु नि।
हजुर, हाम्रो रोजन पनि आउँदो रहेछ यहाँ। रोजन कुरा गर्दै थियो, म पनि आउँछु भनेर।
ए आरसीलाई पनि दिनुभयो घाटा पर्छ भनेर त दिनु न।
अनि फेरि ए हजुर,
आरसीमा दियो।
तुना बनाइदिनु भन्नु। तुना कति लामो लामो राख्ने?
जस्तै यो साइड साइडमा एउटा एउटा त भयो,
तुना कति एक एक फिटकोले भ्याउँछ?
अनि तल एक एकवटा होइन,
अनि बिचमा दुईवटा त चारवटाले भ्याउँछ होला।
तुना कति एक एक फिटकोले भ्याउँछ कि अलि लामो चाहिन्छ?
हजुर, यस्तो एक फिट जतिले त भ्याउँछ, माथि बाँध्न मिल्यो एक फिटले।
यस्तो लम्बा एक एक फिटकोले भ्याउँछ। बाँध्नु भइहाल्छ।
यहाँ यो यहाँ दुईवटा यहाँ दुईवटा चाहिएन,
हजुर हजुर,
चारवटा
कुना चारतिर, बिचमा त चाहिएन नि।
चारवटा, बिचमा दुईवटा।
भर्सक पुग्यो भनेदेखिको हालिदियो भन्नु नि छैपट्टि।
हजुर, जस्तै यो साइड साइडमा एउटा अनि बिचमा दुईवटा, चारवटा लाइनमा तल
यसो गरिदेऊ न,
अनि तल चाहिँ परेन।
तल तल माथि चाहिँ साइडमा परेन होला, तल माथि तन्काएपछि तन्क्यो होला नि होइन।
त्यो यसो गर्नु न, यहाँ यसो गर्नु, चारवटा यहाँ गरिदिनु होइन, बिचमा चारवटा यहाँ दुईवटा,
हजुर, बिच
यहाँ दुइटा लाउनु र एउटै मात्रै ठिक हुँदैन नि। 4 मिटर कति हुन्छ? दुई अन्त बुझेँ कि एक साइडमा त 4 मिटर भयो नि
8 मिटर भयो भने त, 4 मिटर जोडेपछि ठुलो लामो हुन्छ।
तनक्क
त।
तनक्क चिल्लो पऱ्यो तन्काउँदा।
चिल्लो पार्नु पऱ्यो त्यो साइजमा हालिदियो भन न, पुग्यो भनेदेखिको
जम्मा चार चारवटा भन न, भन न केही छ,
8वटा लगाइदिनु
हजुर, आठवटा। हस्, हजुर
सिधा सिधा एउटा झोला त्यहाँ दिएको, त्यो झोलामा डेमो दिइहाल्नु।
हजुर। त्यसमा कति प्राइस आयो भनेको? 8।
8904 90 भएको थियो, 950 भएको थियो नि।
हजुर, 1 2 3 4 5 6 7 8 14 15 16 17 18 19 20 21 22 20 21 21 29 30 31 32 33 34 35 36 41 42 43 44 45 45।
तपाईँको प्रायः सबै यो भएको जति टिक लगाइदिनु पऱ्यो, तपाईँलाई पनि सजिलो हुन्छ। लगेको छु। बोर्ड मार्को छैन, करुवा औषधि भएन, तर प्रायः सबै भयो है यहाँ भयो यति माथिसम्मको।
हजुर
बोर्ड मार्कर, करुवा औषधि, अनि यसमा तपाईँले उस पनि लेख्नुपर्ने छ त, चुरा,
हजुर, 40। हजुर, ए यो त पछाडि लानुपर्ने हो यता।
टाइचिन चुरा यहाँ लेखिदिउँ,
ए हजुर, अर्कोमा लेखेको छु लेख्न त। हस्, हुन्छ।
साउनी आमा आइपुगेछ त।
चुरा कफी
भाइको बेड कभर त राख्दैन नि साउनी?
बेड कभर त
छैन नि।
राख्दैन नि।
हामी मिटरवाला ल्याएको थियौँ, तर राम्रो थियो, हामी आफैले चलायौँ है त्यो चाहिँ।
सकेको मलाई एक पिस भए भइहाल्थ्यो।
हजुर, मिटरवाला पनि राम्रो पाउँदो रहेछ कि त्यो। हाम्रो चाहिँ फेरि बेड कस्तो अनसाइजको भयो, 5 बाई 7.5 को थियो कि कुनै तन्ना नमिल्ने कि, अनि त्यसलाई चाहिँ मिटरवाला चाहियो तर मिटरवाला पनि राम्रो रहेछ।
अँ। ए अँ।
9000 छ ल दिदी, हेर्नुहोस् त, चेन्ज।
हस्, धन्यवाद।
हस्,
म यो अब
यस्तै पैसा चाहिँदो रहेछ यसपालि
हामीलाई यस्तै चाहिने नै हो नि त।
हजुर
ल तपाईँलाई
हजुर,
900 मात्र गरिदिएँ।
ए डिस्काउन्ट गर्नुभएको।
हजुर हस्, यो राखिदिनु त।
हस्, हुन्छ, thank you तपाईँलाई। हस्, यो चाहिँ बिल है।
हस्, त्यो तपाईँको बिल।
हस् हजुर हजुर,
अनि यहाँ तपाईँको के एउटा सामान छुट्याएको छ है, टाइचिन चुरा, कफी, दालमोट अनि एउटा के छ
ए तपाईँले लेख्नु भएको छ कफी दालमोट। ए हस्, लेखाएको छ यस्तो लेख्न चाहिँ।
भनिदिउ।
तर मैले टाइचिन दिनु है फेरि।
भइहाल्छ त्यो 100 100।
अनि ठिकै छ त अहिले भाइले नभए।
त्यो दिदीको के चौबन्दीको कपडा भयो?
अब कहाँ जाने भने हामी यो स्टेसनरीमा जाउँ न, त्यहाँ मार्कर किन्नु छौँ।
मार्कल।
यहाँ पर पो होला स्टेसनरी त।
मार्कल।
बोर्ड मार्कर के,
अनि के गर्नु मार्कलको?
बोर्ड मार्कर लेख्ने लेख्ने नि। सामु ब्याग यो। यहाँ त करुवाहरू हेरौँ न, करुवा। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? करुवा हेरौँ न दिदी, करुवा यता छ है, करुवा त यता छ नि त।
हजुर।
हजुर 505 रहेछ हौ, 505 चाहिँ कति पर्यो भने 505को 1100 यसको हो। त्यही नै ठिक हुन्छ होला, 1100 ल। यो घट्दैन, यो यति नै हो,
बेसी नै पर्थ्यो, घटाइदिएँ।
घटाइदिनु भएको। मजाले उ गरिदिनुहोस् ल, गिफ्ट दिनुपर्ने, गिफ्ट दिनुपर्ने, गिफ्ट कप उसले ऱ्याप गरिदिनुहोस् न ल, राम्रो एउटा हुन्छ नि त्यो गिफ्ट दिने खालको उसले।
हजुर। हजुर।
हजुर त्यस्तो। दाजु कता जानुभयो?
दाजु आज बाहिरतिर हुनुहुन्छ।
बाहिरतिर हुनुहुन्छ? ए
बाबा, यो चाहिँ कसलाई दिने?
यो गिफ्ट दिनुपर्ने
कसलाई?
म चाहिँ कार्यक्रममा। ल दिदी लाग्यो हामी पोकेमन पोकेमन यताबाट जाउँ न, यता तलतिरबाट जाउँ।
ATM MTA।
ल हिँड्नु, अगाडि हिँड्नु म त्यसरी। आज चाहिँ यताबाट गयौँ नि होइन।
यस्तै किन्नुभएको नि तपाईँले पनि?
अनि यो सुपहरू खाने बोल छ, बोल स्टिलमा हुँदैन सर,
हजुर छ, हेर्नु हजुर। स्टिलको चाहिँ छैन मसँग, सेरामिक र मेलामाइनको मात्रै छ।
यस्तोमा मात्रै है।
हजुर हजुर,
स्टिलमा चाहिँ भए राम्रो हुन्थ्यो,
स्टिलको चाहिँ मैले राख्दिनँ। हजुर
किनभने त्यो फुट्दैन पनि थियो, अनि है फुट्दैन पनि थियो,
हजुर, अलिकति यिनीहरू फुट्ने भयो, दाग लाग्नेहरू समस्याहरू हुन्छ।
दाग लाग्ने सम्भावना हुन्छ। हुन्छ सर, यति नै गरौँ न त है, चम्चा र काँटालाई।
15वटा काटेर 15वटा चल्छ।
हजुर हस्, कति भयो नि सर?
हजुर हुन्छ, हिसाब।
यो स्टिलमा चाहिँ खोज्नु पऱ्यो, हार्डवेयरतिर पाउँछ होला नि।
हजुर हजुर, काँटा यो खालको कि चम्चा यो खालको।
ए ल जाउँ। जाडो जाडो मौसम छ, जाडो जाडो होइन होइन सानो, के खाजा खानु? खाजाहरू खाने हो कान्छा? ए ल खाजा खानु आउनु कान्छा।
सराइज सराइज।
हाम्रो यो नम्बर आएन।
यहाँको त्यो आऊ भनेको
लजाएर गए फर्केन
ए
कतातिर गयो।
लाजाले हेर्नु त।
अलिक ठिक हुनुभयो?
अहिले त धेरै अलिक भयो भाइ।
ग्यास्ट्रिक रहेछ क्या तपाईँलाई नि?
ग्यास्ट्रिक,
आमा
अनि लजाउन।
प्रेसर, ऊ पनि रहेछ, के पो पथरिया पनि।
पत्थर पनि देखियो, आइपुग्यो।
हजुर।
हजुर।
ल खाजा खानुपर्छ, बस्नु बस्छ न।
नगर छे हात
के खाने, मोमो खाने कि चाउमिन खाने? मोमै खायो है, मोमै खाउँ ल।
होइन
तिमीहरू चिया खाने कि नखाने नानी?
NC
तातो चिया पनि खाऊ होस्, चिया र मोमो खाऊ।
NC 3 NE।
3 3 R C।
Uncle कस्तो मोमो। दाजु खाजा ल्याउँ न है, खाजा खाउँ। भाउजू खाजा खाउँ न।
म भयो भाइ, तिमी खाऊ न मोमोहरू, त्यही नै मोमो खालि चाउमिन रक्सी।
खोइ नखानु भन्छु मलाई त। मातेर आएछ पर्दैन के भन्छ।
मामा होइन, उसले दबाई दियो होइन, हामी खान्छौँ होइन। हामीले त भन्नु चाहिँ हामी कस्तो भने हामी त मन शान्ति मात्रै हो मामा, किन बस्नु खाइयो
लाजै मर्छ।
ठुलो बिमारी त
अनि त्यही भएर खुसी लाग्छ मलाई त्यो ठाउँ गयो भने। अनि तर मामा होइन, सबै कुरा डक्टरले गर्न सक्दैन, सक्दैन नि त।
ल मोमो खायो नानीहरूले, डनहरूले।
हाम्रा डन
तपाईँहरू धामी मान्नुहुन्छ नि मामा? धामी मान्नुहुन्छ?
भाउजूलाई पनि दिनु न, खानुहुन्छ होला उहाँलाई। दिनुहोस् न, खानु न थोरै।
खानु न थोरै।
हुन्छ खाइदिनु न।
खाइदेऊ अलिकति चाहिँ।
हुन्छ
दाजु पनि खानु, खानु न दाजु पनि, केही हुँदैन।
तर कोही चाहिँ दाजु मान्दैन क्या मामा, हाम्रो ढुङ्गा चुलाबाट ढुङ्गै बस्नुहुन्छ क्या।
कस्तो छ कान्छा भाइ? ठिकै छ? खायो।
ल okay, take momo, okay spicy momo.
भरे केटाकेटी त हो, यसो इङ्ग्लिस बोल्न सिकाउनु अनि पो रहेछ त।
होइन, म मान्छेमा होइन क्या, म चाह भने म यिनीहरूलाई म
के बोल्छ छैन त।
हुन्छ खानु भाउजू, ग्यास्ट्रिकको समस्या हुन्छ।
मेरो भाइ बहिनीलाई सिधै पढाइदिन्छु क्या ट्युसन 1 घन्टा म।
हजुर तातो तातो खानु।
सरले के कसो गर्छ, सरले त पढाएको मात्रै अभ्यास हुँदैन नि त, उसको आन्तरिक कार्यकलाप के हो होइन, कसरी उसलाई पढाउनुपर्छ।
हजुर
नबोल न, केसँग बोलेको यार? ए अन्डा नि है।
के?
रक्सी खानु।
भयो भयो कान्छी।
ल खाइयो त मोमो।
के अरे खोइ वास्ता गरिनँ मैले, सुधा दिदी भनेको कता बस्छ
के को भन्दैन?
सुधा।
अचार खाने काले त।
अनि म पनि
ए ल चटनी खाने नानी काकी अचार
अब अहिले जाउँ। ल हेर्नु जाडो भयो, अलिक तातो लुगा लाउँ न, जाडोमा त तातो लगाउनुपर्छ।
एउटा गेम मैले पनि जानेको भयो, एउटा
ल हेर्नु न, तातो लुगा लगाएन छ। किनमेल गरेर फर्किँदैछौँ हामी चाहिँ अब। हजुर ठुलो साइजको चाहिँ भएछ। जितन के छ हौ जितन राज? हो के छ त भतिज, ठिक छ? भतिज भतिज बोल्छ नि त भतिज त।
ल भाइ छोरीको राख्ने हामी त।
ए हजुर हुन्छ, हामी पर गएको थियौँ नानीहरूसँग। ल हजुर ए आइपुग्नु भएछ दाजुहरू, ल ठिक छ।
भर्खरै हामीहरू पनि आइपुग्यो।
यहाँ आऊ तिमी पनि खाजा खावा।
डङ्गामा गर्नु।
अँ
हामी चाहिँ मासु किन्नु जाउँ न त है। कुखुरै खानु होला नि भाउजू, अरू खाँदैन नि। कुखुरै नै ल्याउ त भाउजू।
बाबा म सुप चाहिँ खान्छु, सुप कुखुराको सुप।
ल हामी चाहिँ फेरि चिकन किन्नु जाँदैछौँ यता। जितन भतिज पनि जाँदै हुनुहुन्छ हामीसँगै है। होइन भतिज, भतिज चाहिँ निकै राम्रो छ हौ, घुमेको घुमेको आज। चाहिँ यताबाट छिरी जाउँ न सही। हजुर के भनेको?
यही हो बाबा, यही हो कुखुराको तल
हजुर यतैबाट यहीँ जानुपर्छ, यहीँ। मासु लैजाउँ न त्यहाँ। हजुर नमस्कार सर।
हजुर
नमस्ते सर। चिकन 2 केजी हालिदिउँ न सर।
कति खाउँ त जितनजी? दुई खाउँ, दुई चिकन खाउँ न त होइन?
2 केजी दुई खाऊ।
ए अनि के छ त, चुरोट खाने? खाइँदैन होइन अहिले त?
खाइँदैन।
आज कति बोतल खाइयो?
खाएको छुइनँ।
छैन, नखानु अबदेखि।
जितनजी रक्सी खाने होला।
रक्सी खान्छ जस्तो छ हौ जितन।
होइन।
ए साले म तँलाई फोनको भरमा भात खुवाउँछु जा न।
धेरै राम्रो छ ताने भतिज त। म भतिज निकै राम्रो मान्छे हो नि है भतिज, धेरै राम्रो
गोलो हुन्छ नि त्यही होइन?
गोलो गोलो चाहिँ यो खैरो, यो चाहिँ भनेको फेरि यस्तो गोलो भन्नु भने अर्को टोपी भुँडी भनेको चाहिँ टोपी भुँडी भन्छ हामी चाहिँ। यी
होइन त्यो
यो बल जस्तो बल हो यो चाहिँ।
के बनाउनु?
मटन कोस्ता।
हेलो
नि
पानी
स्पेसल हुन्छ नि।
हजुर। ए म यहाँ हाम्रो सरहरूसँग बोल्दै थिएँ। ए छैन हजुर छैन, कहाँ छैन, सबै हुन्छ। लु लु आइहाल्नु त हजुर, आइहाल्नु। हेट्टरी आज खसी बसु। हजुर
चुस्ता
कति केजी दाजु?
यो 16 केजी।
ठिक्क यसै मिठो हुन्छ। धेरै हार्ड
2 केजी होइन दिदी?
2 केजी।
ल कति भयो दिदी?
800।
हजुर नि लिनु 800 रुपियाँ दिन्छु नि।
जान्दा छ
जितनले
जितन राई, जितन
ताने बत्तिस भन्छ
ल दाजु कति
बत्तिसलाई है बत्तिस।
1350, 1415,
सानो बोक्नु कान्छ सक्छ बोक्न।
150।
के छ ताने? ठिक छ। ताने बत्ती धेरै राम्रो मान्छे नि तिमी, धेरै राम्रो मान्छे नि हाम्रो ताने बत्तिस त। हामी धेरै बेस्ट मान्छे हो हाम्रो बत्तिस।
हजुर।
होइन?
हजुर।
ल हजुर।
सानुमा हामी बोक्दैछौँ नि, हामी बोक्दैछौँ नि।
आइपो पुग्यो त। आहा, माथि लाग्यो। तिमीको लुगाहरू उठाऊ, पानी पर्छ अहिले भिज्छ। तरकारी पकाउनु भाउजू अब? ए ल।
हाम्रो नानीहरू ज्ञानी छ गर्छ।
हजुर लिएर आएको नि म माथि पुगेर दाजुले लिएर पठाएर कता हराएको, फेरि हराएर हराएर किनिदिएको।
होइन भाइ के गर्छ भने ज्ञानी पो हुनुपर्छ त है।
भात बसाउनु भाउजू?
हजुर भात सकेको। हाम्रो पनि हिजो ल गएर रातितिर आएको।
हजुर दौड लिएर भाउजू।
त्यो भनाइ आफ्नो सोचाइ धेरै हुन्छ पक्षमा।
म चाहिँ ढिलो छु नि त रातमा, अनि चाहिँ यो काकी चाहिँ लुरी लुरी हाम्रो आमा र
त्यस्तो हुन्छ क्या। एउटा सचेन्द्र
तातो यो
तातो
चिसो तातो बनाइदिउँ।
ए तातो बनाइदिनु।
होइन होइन, म
तातो छ भने तातो
लेले जितनको
खै अर्को बनाइदिन्छु म, तातो खानु।
तातो खानुपर्छ।
होइन होइन, चिसै मैले
चिसो पानीहरू।
तातो बनाइदिनु नि।
होइन, म त्यसै पिउँछु जेठी।
खै त अनि दाजु खै त म यहाँ आएँ,
जाँड छ भने जाँदैन नि त।
भएन भयो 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 जेठी।
भाइ नै रहेछ, ज्वाइँ रहेछ।
काकी त ऊ अब त कस्तो भने एकदमै पानी पिएको पिएको गर्नुपर्छ, अनि तातो चिसो।
पानी यसरी पानी सट्टै खाएपछि स्वास्थ्यलाई राम्रो के दाजु। तपाईँ पनि पानी खानु।
मैले 10 गिलास पानी खान्छु।
तपाईँ हो।
पानी खाएको खाएको गर्दैछु।
भोमिट गरेकोले मैले निल्नु हुँदै छैन।
तातो पानी खानु नि त।
यता चाहिँ के लेख्दैछ नानी बाबाहरू? खोइ सानो सानो होमवर्क छ कि छैन?
मैले अस्ति सकेको।
यहाँ मोबाइलदेखि आउँदो रहेछ नि त।
होमवर्क छैन?
ओइ रिमेम्बरको।
रिमेम्बरको ए फर्गेट, FOR
Forget. FORGET forget.
Remember भनेको।
मेरो ह्यान्डराइटिङ रियल।
निकै राम्रो छ ह्यान्डराइटिङ। उन्नेमाको ह्यान्डराइटिङ चाहिँ कि
अब नेपालीको पनि छ नि।
हो। नेपालीको
देवा एउटा भनिदिनु न केही नेपालीबाट, जुन जे भन्दा पनि हुन्छ।
के चाहिँ भन्नु?
अनि त्यसपछि यसलाई इङ्ग्लिसमा हाम्रो घरको रङ, अब यसलाई इङ्ग्लिसमा लेख्ने
मेरो ह्यान्डराइटिङमा तपाईँको यो भन्नुभएको थियो।
कलर is white, हो यसरी क्या। अब 29 must come here.
ब्रेन छ त जितन रास्ता Mobile मात्रै हेर्ने हो? जितन भत्ती चाहिँ निकै राम्रो गरी हेऱ्यो।
सुरेशको घर सफा गर्न कसले कसले सफा गर्नु?
सन्जु काकाले।
लसुन नतिलाउनु भएको हजुर, पिसेर हाल्ने यो के लाउनुहुन्छ लसुन? ए
त्यही भूमि भाइको उसले के बत्तीले गर्दाखेरि त्यतिको देख्दैछ।
हजुर, अँ हजुर ठिक छ।
हेर त, हेर यो खैनीमा देखाउनु।
होइन त हुन्छ के हुँदैन।
मेरो बाटो नहुनु पो त
होइन
दाजुले बोल्यो। के बालेर निक्लिनु जेठा, तिम्रो टस्ती पठाउन।
भान्साको
मसँग मान्छे
ए
हस्,
यस्तो गर्ने है उचित कुमार जेठी खोइ
जेठा जेठी बस्नु है।
ऊ तलतिर ल दाजु, भरे भोलि भेट, भोलि भेटौँ न ल।
ऊ भोलि त्यही नै पुर्याउन देखियो होइन।
भोलि आउनु नि बिहान
हजुर
भोलि यहाँ देवानलाई उ गर्ने होइन।
खाना खाँदै है।
अँ भनेको छु।
हो त्यसरी।
प्रशान्त काका यहाँ आउनु है भोलि चाहिँ
हजुर
ल ल ल ल
बिहान आउनु नि है।
माथि फेरि दिदीले खालो खाइयाङको यहाँ लु
हुन्छ जेठा,
दाजु
भन् भाइ।
हस् हुन्छ दाजु, लु भोलि भेटौँ है दाजु।
हुन्छ भाइ।
हजुर भोलि।
आमाकोमा बोलाएको छ अरे। त्यसो भयो त कुरो भनेको त्यसरी
दाजु होइन, किन होइन
यस्तो जिन्दगीमा।
बुझ्नुपर्छ भाइ।
दाजु?
हजुर हजुर
त्यही एउटा कुरोलाई सहेर नभन।
दाजु लु
ल ल भाइ, ल ल
ल ल हस् हुन्छ ल भाइ, ल गुड
दाजु, गुड नाइट दाजु सबैलाई।
ल ल ल ल।
हस्, गुड नाइट कान्छा।
नाइट भाइ, गुड नाइट।
अब अदुवा पनि लाउँछु है।
हस् हुन्छ।
यो त यसो दाजुसँग भेलेमा सुतेको भन्छ। अस्ति चालुमै जान्छ।
हजुर पाक्यो
अँ पाक्यो है।
पाक्यो भने चाहिँ
आमा लु आउनुहोस् है, तातो यहीँदेखि लगेर जानुहोस्, फेरि सेलिजान्छ बुढाबुढीले त तातो तातो नदिई त।
चलिहाल्छ।
मासु पनि बुढाबुढीको त फेरि दाँत हुँदैन।
मैले भात पस्किसक्यो लु, हात धुनु आउनुहोस्।
आमा चाहिँ
नानी चिबाङ त इतामा
नानीहरू माथि छ। आमा चाहिँ माम लगेर जानु नि। यहीँ अलिकति दाल
थोरै मैले म त
ल थोरै नै खानु पनि हुन्न। केटाकेटी हो।
ल लु ल्याउनु धने टप्पै धेरै हुन्छ निकाल्ने, थाल दिएको छ त्यसमाले।
कतिजना छ पानी नि। मै मेरो छोराछोरी त कति ज्ञानी ज्ञानी पो छ त यिनीहरू त मै।
एक ठाउँमा लेखेको।
जिताने त
जिताने आमा एकछिन आउँछ त, जिताने त्यो तन्नेरी भएको पालक भयो
नातिनी यो त खायो ल।
अलिक यहाँ दाल ल्याउनु पऱ्यो अनि केटी केटीले
भुटेले त
दाल लगाइदिउँ छुरी कान्छी। एक चोक मैले चाहिँ नानी अर्को छोरो
छ।
साग पनि खानु अलिकति माम खाइहाल है, गम गम्ती है खानुपर्छ यतिमा। बाउ दाल अलिक लगाइदिउँ तिमीलाई,
एकछिन
खाने भने लगाइदिन्छु नि।
सुप सुपमा ल्याउन।
दालको पनि सुप हुन्छ र यी सागसँग खाऊ गम गम तातो तातो।
मलाई भात
भात त पुग्यो नि है म।
लामाइदिइ आम्तुम जुवाम आम्तु चा खाइदिउँ।
होइन, चेलिँदैन, पछि एकछिन होइन, एकछिन खाइहाल्छु। केटाकेटी चाहिँ पन्साउनु गाह्रो हुन्छ कि, केटाकेटी खाएपछि चाहिँ ढुक्क, अर्को त पस्किएर पनि खान्छ।
हो।
ममा हुँदा पनि
यस्तो खानुपर्छ क्या अर्ग्यानिक साग नि त
तिमी मासु खाने?
मासु भएपछि मेरो त खुवाइ त खतरा नि।
यति भात खाए त हुन्छ नि है। त्यो हात खुट्टा धोएर ल ल, हात धोएर आइज नि ल।
लु मलाई पनि दिनुहोस् न, भित्तालाई पनि भयो।
हात धोएर आउँछ है। को कोले माम खाने? छोराछोरी हो दा अलिक हेर्नु, नखाने नखाने साने त्यो माम खाइहाल है, मजाले मजाले माम।
नखाने।
तिमी माम खाइहाल्छ नि केटाकेटी माम त खाइहाल न त्यति त खाइ त गम गम खाने पो हुन्छ त, बलियो हुन्छ त छोराछोरी हो। माम खाइहाल्नुपर्छ, माम खानु दाल गर्नु। बाउलाई अलिकति दाल लगाइदिउँ तरकारी
म त
है। लु नखाउन त है, नखाऊ। अचारको त मेरो पनि दाँत छैन, दाँतै खानै हुँदै छैन। पहिला त हड्डी जस्तो लाग्छ।
खानु नखाएको थियो।
खाइदिनु सागसँग तातो तातो साग।
हजुर, चम्चीले। ए लु ल्याउनु लु, खाउँ भाउजू पनि ल्याउनुहोस् न तपाईँ पनि।
ल ल, म
हजुर लु, हजुर ल लु हामी खानु मजाले खाऊ, लु खानु।
सन्ध्याको आइदिए यस्तोहरू मुखै म भने बाबा आउनुभन्दा अगाडि गरिसकेको होमवर्क।
ज्ञानी छौ नि त हाम्रो सानोमा त।
मन कसले चाहियो एउटा पोकेमन?
मलाई दिनु।
दिन्छु होला।
यत्तिकै भनेको।
हाम्रो सुपरम्यानले जोडेको यो हाम्रो सन्ध्या पनि जोडेको छ त्यत्तिको मोटो।
मलाई
होइन, मलाई चाहिँ कुन मन परेको छ यो पोकेमन यस्तो हुन्छ त। यो अहिले 30 लगेको ल
काम छ दाल
दाल छ भन्नु
ल
खान्न।
हुन्छ।
मैले खाइसकेँ भाइ।
त्यो हड्डी मजाले टिपी ल्याइदेऊ है,
बाबा, म नखाने न।
ल
नखाउ नखाउ।
यहाँ छ ल मेरो भाइ।
खोइ के
भित्र पनि छ होला नानी दुइटा
अहिले सन्ध्याको जन्मदिन।
लु जाऊ जाऊ उता जाऊ बाहिर धोइ हात
हिजो मैले धोएको थिएँ नि त, कति धेरै जुठो भएर।
सानो।
ल ल।
तिनवटा कराई धोएको अनि नि